यहाँ भिडियो बनाउँदै थियो, यहाँ काम आछ क्या मेरो अघि नै है, हाइभिजन कोलोनी यहाँबाट 3 किलोमिटर जति 2.7 देखाइरहेको छ। अब त्यो पनि बिहानको समय हो, अब नआउला है सायद। अब उसले चाहिँ 11 बजे 9 बजीदेखि 11 बजीसम्म कमिसन नलिनु भएर अहिले चाहिँ भ्याउँछ कि जावलाखेल 550मा 11 किलोमिटर देखाएको छ। अब अलिअलि पुग्दैन, 11.6 छ, त्यही अब 20-30 पुग्दैन होला सायद होइन। त्यो पनि ठिकै छ, 20-30को के कुरा गर्नु होइन। अनि बिहान बिहान यहाँ बिरामी बोकेको है, यस्तो नमजा लाग्छ कि मलाई बिरामी बोक्दाखेरि। ल साथीहरू, आज चाहिँ कमाइ होला होला जस्तो भन्ने लाग्छ, किनकि यो पानी छिट्टा हान्दा चाहिँ यो पानी परे चाहिँ होइन, यो के भन्छ यसलाई, झन्डै यहाँ आर्मी दाइलाई टोक्यो यार कुकुरले। कुकुर पनि बाटोमा छोड्छ है घरपट्टिहरूले, के गर्ने यार, मान्छेहरूलाई यस्तो दुःख दिन्छ कुकुरहरूले। त्यही भएर यो कुकुरहरूलाई सकेसम्म हजुरहरूले चाहिँ यो रेबिजको सुईहरू चाहिँ हानिदिनु होला है। यहाँ हाम्रो अब कति मान्छेहरू बाटोमा हिँड्दाखेरि टोकिदिन्छ, बच्चाहरूलाई टोकिदिन्छ, कहिले ठुलै मान्छेलाई टोकिदिन्छ है। एकदम रेबिजको चाहिँ हान्नु होला है यो घरपालुवा जनावरलाई। अस्ति मेरो बाबालाई पनि बिरालोले टोक्दाखेरि हेर्नु त त्यत्रो अब अलि एक वर्ष अगाडि होला, रेबिज लाए जस्तो शङ्का लाएर बिरालोलाई मैले चाहिँ उसलाई सानो उमेरमा हेर्नु त 4-5वटा सुई कतिवटा हान्नु पऱ्यो टेकोमा लगेर है, त्यस्तो गाह्रो हुन्छ कि। ल साथीहरू, अब जाँदैछु यो हाइभिजन कोलोनी भन्ने अलिक टाढै हो गोदाम थोकबाट, त्यही 2.5 भन्दा अलिकति बढी देखाएको थियो लोकेसनमा चाहिँ। अब के गर्नु, त्यो हिसाब जोड्ने हो भने त लस्टमै छ होइन, तर मलाई चाहिँ यहाँबाट निस्क्यौँ भन्ने मात्र लाग्छ है प्लान। बिहान चाहिँ यहाँबाट निस्किसकेपछि चाहिँ अलिक कमाउँछ जस्तो लाग्छ, बाहिर नजान्जेलसम्म चाहिँ, यहाँबाट ननिस्किन्जेलसम्म चाहिँ अलिकति चिन्ता लाग्छ क्या, यहाँ चाहिँ टिप आउँदैन कि आउँदैन कि जस्तो फिल हुन्छ भित्रभित्रै मनमा। किनकि मलाई एकचोटि दुईचोटि त्यस्तो परेको छ कि म दिनभरि नै बसे जस्तो पनि भएको छ। 11 बजेपछि चाहिँ टिप आएन भने खत्तमै हुन्छ है यो ठाउँमा, मलाई त्यस्तो लाग्छ। मलाई एकचोटि परे भएर। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ यहाँबाट टिप गर्ने होला है। यो चन्द्रगिरी यो चेकपोस्टनिर पुग्न लाग्यो। ल एकछिनमा भेटौँला। अब यस्तै हो, टिपहरू आज मारामार हुन्छ कि हुन्छ कि जस्तो चाहिँ छ हेर्दा चाहिँ। हिजो पनि ठिकै भयो, 4041 जति कमाइयो कि पछि। जस बिहान त यस्तो टिप नलागेर तनाव भएको थियो बिहान चाहिँ। यस्तै हुन्छ कहिलेकाहीँ, सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन, यो बिजनेसमा यस्तै हो। ल साथीहरू, अहिले हामी एकछिनमा फेरि भेटौँला है त। सब्सक्राइब गर्नु नबिर्सनु होला नयाँ साथीहरूले। अनि मेरो एउटा आइडी छ कि टिकटकको आइडी, यो नेपालको आइडीमा हालिरहेको छु भिडियो। मैले सुरुदेखि नै नेपालको आइडीमा हाले भएर मैले त्यही चलाइरहेको छु। अब अलिक केही दिन फुर्सद भयो भने, फुर्सदै हुँदैन है यो 1-2 महिना फुर्सद हुँदैन होला। 2 महिनापछि चाहिँ एउटा मोबाइल पनि किन्नु पऱ्यो, अनि त्यो आइडीलाई चाहिँ फोर्स गर्नु पऱ्यो कि, किनकि नेपालको आइडी मोनिटाइज हुँदैन जस्तो लाग्छ होइन। विदेशमा हुँदाखेरि खोलेको आइडी रहेछ एउटा, त्यो आइडी चाहिँ मोनिटाइज हुन्छ होला सायद है। अब त्यो आइडी चलाउनु पर्ने, अब मैले मिस्टेक गरेको छु सुरुमै आफ्नो यो नेपालमा बनाएको आइडीमा भिडियो हालेर है। तपाईँहरूले मलाई साथ सपोर्ट गरिदिनु न, त्यो आइडी म अब केही महिनापछि त्यसबाट पनि लाइभमा, त्यसबाट लाइभमा चाहिँ आउँदैन, त्यो लाइभमा आएर त्यो आइडी चाहिँ म तान्छु होइन, रिक्वेस्ट गरेर त्यसमा फलो गरिदिनु होला है त। 1-2 महिनापछि, अहिले होइन, अब फुर्सदै छैन अहिले त। ल साथीहरू, यहाँ हाम्रो मित्रलाई गाह्रो ढिलो भयो होला, एकछिनमा फेरि कुरा गरौँला। ल साथीहरू, अघि खाना खानलाई म उहाँ गएको थिएँ होइन, यो शम्भु मार्गतिर। के भयो भन्दा त्यहाँ चाहिँ खाना खाने ठाउँमा एउटा गाडीको ट्याक्सीको लक लगाइरहेको रहेछ, व्हिल लक है। अनि मलाई चाहिँ कस्तो नमजा लाग्यो कि व्हिल लक देख्दाखेरि। मान्छेलाई कति साह्रो गाह्रो हुन्छ होइन, अब यसो रोकेर पिसाब फेर्ने खाना खाने बेलामा त व्हिल लक लगाइदिनु हुन्न नि है। उहाँले एकदम पापै काम गरे जस्तो लाग्यो मलाई, यो चित्तै बुझेन है। अब एउटा मानवताको हिसाबले पनि दिँदैन कि यो, किन भन्दाखेरि तपाईँलाई एकदम गाह्रो साह्रो छ, पिसाब लाग्यो भने त एकछिन त रोक्ने हो नि होइन, पिसाब फेरेर गइहाल्छ नि, एकदम समस्यै भएर रोक्छ कि। खाना खानु भनेको नि भोक लाग्यो उहाँलाई है, अब बिचरा पार्किङ गरेर राखेको त होइन नि, खाना खान्जेलसम्म बस्छ, खाना खाएर हिँड्छ नि होइन, दिनभरि बस्ने त होइन, बिचरा खाना खाँदैछ, लक लगाइदियो है। म त खानै नखाइकन हिँडेँ है त्यो ठाउँबाट। अब यो डल्लोमा आएँ खाना खानलाई, यहाँकै टिप यसो शङ्खमूलतिर पारेर सानेपातिर पारेर आएँ। मजा लागेन यार, एकदम नरमाइलो लाग्यो क्या। अब पाप धर्म भन्ने कुरा त के हो थाहा भएन होइन, तर त्यो दाइलाई चाहिँ है मानवताको हिसाबले चाहिँ नराम्रै काम गरे जस्तो लाग्यो क्या है। अब व्हिल लक खाना खान्जेलसम्म त छोडिदिएको भए होइन केही हुँदैन थियो नि त है। अब उहाँले व्हिल लक लागिदियो है, मजा आएन मलाई चाहिँ, नरमाइलो लाग्यो यार बिचरा है। काम गरेर खाने मान्छेलाई है खाना खानु पनि नदिने है, त्यति साह्रो चाहिँ नगर्दै हुन्थ्यो। ल ठिकै छ, अब नेपालमा यस्तै हो। अनि यहीँ डल्लोमै आइपुग्यो, अब 12:30 भयो, खाना हुनु पनि सक्छ नहुनु पनि सक्छ यहाँ है। त्यहाँ भएको भए अब खाना हुन्थ्यो, तर के गर्नु है, अब त्यहाँ साथै दिएन, भाग्यले साथ दिएन। यतैको टिप खोजेर यतै आउनुपर्ने भयो। ल यतै आएँ, अब खानासाना खाउँ, एकछिनमा काम गरौँ। अघि 1600 भनेपछि 2100 जति कमाएँ कि 400को टिप लिएर आएँ। खाना खाने पैसा भने आयो भनेर आएँ म है। अब यहाँ रोकौँ, यहाँ पनि अहिलेसम्म त लाएको छैन व्हिल लक होइन, अब कुनै दिन लाग्यो भने भनौँला तपाईँहरूलाई। अब त्यो काम चाहिँ नराम्रै हो है। अब ट्राफिक दाइले पनि मेरो भिडियो हेर्नुहुन्छ भने एकदम नराम्रो काम गर्नुभयो तपाईँले। बिचरा खाना खान्जेलसम्म छोडिदिएको भए केही फरक पर्दैन थियो, खाना खान्जेल चाहिँ नहालिदिएको भए हुन्थ्यो। ल ठिकै छ, अब हालिदिनु भइहाल्यो। ल ठिक छ, बधाई छ तपाईँलाई पनि। अब हामी पनि यहीँ खाना खान्छौँ है यहाँ डल्लोमा है त। साथीहरू टिप चाहिँ मारमार छ होइन, पानी परिरहेछ, पानी परेपछि छ यहाँ टिप, मान्छेले बोलाइरहेछ है। टिप छ मेरो यहाँ अनलाइन। अब के गर्नु, नलागे बेलामा लाग्दैन, लागेपछि कता कता लाग्छ है, यस्तै हो। हेर्नु न बोलाउँछ अनि मारामार छ छनु चाहिँ, तर यो रबर नफेरौँ भनेको आजदेखि फेरि खतरा है, झरी परिरहेछ, पानी परेर यहाँबाट पानी चुहिरहेछ होइन। यस्तै हो, कहिलेकाहीँ चाहिँ झ्याउ हुन्छ है। अब पानी चुहिएर सब भिज्यो भने चाहिँ बर्बाद हुन्छ नि। हुनु त अहिलेसम्म त एकजना दुईजना एकजना दुईजना चढिरहेछ है, चारजना जति चढाएको छैन। खासै खतरा ठुलो पानी पऱ्यो भने मात्रै चुहिने हो, नफेरौँ कि भनेको फेर्नै पर्ला जस्तो। अब 1000-2000 खाएर त सिद्धिन्छ है। 1500 पर्छ भनेको छ यो चारवटाको, दुइटा मात्र किन्नु पर्ला, दुइटा मात्र पनि पाइहाल्ला, 700 जति पर्ला कि दुइटाको, खै कति पर्छ थाहा भएन। ल हामी यहाँ उहाँ टिपको मान्छे आयो, धोका दिनुहुन्न क्या बिचरा, यस्तो पानी परिरहेको छ, गाडी नपाएर कुरिरहेको हुन्छ है। उहाँलाई लिएर गएर के गर्नु, अब पैसा त राम्रो देला नि होइन, बिचरा यता धोका पाइन्छ होइन मान्छेहरूले। त्यही हो, अब कुनै कुनैले चाहिँ फोन उठाएन होइन, अब वास्तै गरेन भने त्यस्तोको चाहिँ क्यान्सल गरेर लाने हो है। अब अहिले यहाँ बोलाइसक्यो नि त फोन गरेर होइन, त्यही भएर अब फोन गरिसकेपछि त जानुपर्छ क्या, बिचरा कुरिरहन्छ। ल राम्रो छ है। अब 3500 4000 हुन्छ होला आज। खै कति बज्यो? 4 बज्नु लागेको छ, 45 भएपछि 3:45। अहिलेसम्ममा त्यही 3500 4000 कमायो कि त्यति नै होला सायद। राम्रो छ आज, पानी परे परेछ, झरीले गरेर धेरै राम्रो छ। ल साथीहरू आज गुड छ है, एकदम राम्रो, सबैलाई राम्रो होस् नेपालीहरू जनताहरूलाई। ल यहाँ सिटिजन ब्याङ्क खोज्नुपर्ने छ, पानी चुहिएर सबै भिजिसक्यो है आफू पनि। ल साथीहरू, अहिले चाहिँ हामी यो यहाँबाट सामान लिएर जाँदैछु ठैटीबाट होइन। अनि एकछिन त मलाई रिस पनि उठाएको थियो, किनकि अब डेलिभरी गर्नुपर्छ कि सामान भएपछि उहाँहरूले चाहिँ त्यस्तो गर्दैन क्या है, प्रायः कसैले पनि गर्दैन, डेलिभरी गर्दैन। अनि पैसा अलि हाई आउँछ के सामान लाँदाखेरि, मान्छे जाँदा र सामानमा फरक छ। तै पनि उहाँले 50 रुपियाँ बढी लिनु, मैले नम्बर हाल्दैछु भनेको छ। हिसाब किताब चाहिँ मिल्यो है फेरि। 6 किलोमिटर छ। अघि दुई तिनवटा टिपमा घाटा लागेको थियो होइन, अब यो दुई तिनवटा टिपले फेरि म्यानेज गरेको छ क्या। अघि एउटा 5 किलोमिटरको 500 400 आएको छ होइन, अहिले कति यो 5.6 भनेपछि यो यसको चाहिँ 400 आएको छ होइन। अब यो दुइटामा अलिअलि फाइदा भयो होला, 40-50 रुपियाँ जति भनेपछि 80 रुपियाँ जति। अघि जति पनि घाटा थियो त्यो टिपहरूमा चाहिँ अब यसले अलिक म्यानेज गर्छ, ठिक छ। अब कहिलेकाहीँ यस्तै हो, घाटा फाइदा भनेको आफ्नो ठाउँमा छ है, हिँड्नुपर्छ कि। त्यही भएर अघिको टिपमा घाटा भए पनि यसले उठायो भन्ने हुन्छ नि त होइन। एउटा लाइटर किन्नुपर्ने थियो यार ग्यासको, अहिले पो याद आयो है, यो असमतिर झन् ठ्याक्कै पाउँथ्यो। अब यस्तै हो हेर्नु न, कहिले के कहिले के बिजी भइरहन्छ है। लाइटर पनि बाबुले भाँचिदिएर हिजो दुध तताएर दिनुपर्ने बेलुका एकछिन त तनाव भएको थियो है। फेरि बेलुका दौडेर गएर राति 9 बजे 9:30 बजीतिर पसल खोजेर एउटा लाइटर किनेर बल्ल बल्ल दुध पकाएर दिएँ होइन। अब यहाँ आइपुगेपछि त कहाँबाट जाने भन्ने हुन्छ क्या मलाई फेरि। ए खोलाडै जानु पर्ला है। ल खोलाडै जाँदैछु किनकि यता जाम पनि हुनसक्छ। गएको लभिङ मल हो जानुपर्ने। ल राम्रो छ साथीहरू आज। अब त्यहाँ लभिङ मलभन्दा अलि यतापट्टि छ, अब कता हो हेरेर लोकेसन हेरेर जानुपर्ने छ। यहाँ हेर्नु नि बाफ जमेर फेरि राम्रो देख्दैन, क्यामेराले चाहिँ राम्रो देख्दो रहेछ, यो सबै बाफ जम्यो है। म सिङ्गल छु, यहाँ सामान मात्र छ। ल साथीहरू गएँ है त। अहिले हाम्रो साथीको चाबी फसेर ट्राई गरिदिरहेको है, खुल्दै खुलेन। यहाँ चाबी यहाँभित्र परेछ हेर्नु, त्यही भएर कस्तो गाह्रो हुन्छ क्या कोही कोही बेलामा हेर्नु न। त्यही भएर अलिक होसियार भएर गर्नु है। चाबी नपाएर ट्राई हान्दैछौँ, हान्न चाहिँ खुलेको छैन।
गेजले हान्दा पनि हुन्छ नि होइन र भने।
तपाईँ चाबी बनाएको क्यारे जस्तो लाग्छ। अनि ऊ यो ढिका बनाएको छ बुढाले, अनि कहाँबाट हुन्छ त?
यो पछाडि त फुल होला।
पछाडि खोल्छु सत्रकोसम्म खोलिरहेको हो केटाहरूले त।
झ्यालको झ्याल खुल्या त झ्याल।
हजुर हजुर,
ल चाबी अड्केर बच्चा ल्याए पनि हुँदैन होला, छिर्दैन होला जसलाई।
अलिक बच्चा ल्याउनु पर्ने त।
मेरो छिरो
उहाँको त यति छिर्यो। अनि
कि त्यो निकालेर उयो निकालेर गरे नि हुन्छ होला, यो भोलि टाँस्न न अनि त्यो त। भोलि गमले टाँसे भइहाल्यो नि।
यो त डबल डेली राख्छु त अनि।
नेपाली पानी परेर सबै खतम भयो।
20-30 रुपियाँ कुरा त नि दुःख पाइरहनु भन्दा बरु
ए अब यो यहाँबाट यहाँ केही हालेर उ गर्नु पनि सक्दैन है।
ट्राई गरे भने त हुन्थ्यो रहेछ। ल हाम्रो चाहिँ यहाँ चाहिँ मेरो गाडी चाहिँ यहाँ दाइको चाबी छुटेछ है। ट्राई गरिदिएको मैले पनि धेरै बेर भएन, सकेन। अब म जान्छु टिप लिएर, यहाँ धेरै बेर बसियो, अब जानु पर्ला। त्योहरू यतिखेर चाहिँ अब घर जाँदैछु है। 8 बजे छ, यो भत्किया पार्टी आइपुग्यो। अब यहाँबाट मेरो घर त्यही 10-15 मिनट होला। म यहाँ मान्छे पहिला पहिला पनि लिन आउँथेँ होइन, आज अब रमाइलो लाग्यो। किन आज इन्ड्राइभलाई चाहिँ आज हामीले धन्यवाद चढाउनुपर्छ है, उहाँलाई धन्यवाद दिनुपर्छ। किनकि आज पानी परिरहेको थियो, पानी परेपछि हाम्रो इन्ड्राइभ बौलाउँछ भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई है। एकदम राम्रो प्राइस दिन्छ पानी परेपछि, डबलभन्दा पनि बेसी नै दिइदिन्छ है कुनै कुनै टिपमा चाहिँ। अब कति भने अब 2 किलोमिटरको 250 उठ्नुपर्ने छ भने होइन, अब उसले 400-500सम्म पनि दिइदिन्छ है। एकदम यो पानी परेको मेलामा चाहिँ अब हामीलाई कति रुवाएको थियो नि, अब अस्ति कति घाटा भएको थियो नि हो, यो पैसाहरू चाहिँ उठ्छ कि। अब ठिकै छ यतिखेर, अब राम्रै भयो आज है, 6600 कमाएछ, ठिकै छ, राम्रो भयो, सबैलाई राम्रै होस् है। अनि पछि अब यत्रो धेरै कमाउँछ जस्तो चाहिँ लागेको छैन, किनकि अघि 5 बजे 5:30 हुँदाखेरि पनि कति 4600 कमाएर बसेको थिएँ होइन। त्यसपछि चाहिँ अनि अब डबल डबल हान्यो नि त होइन, डबल डबल हानिसकेपछि त 2-3 टिपमै पनि अब डबल आउँछ कि। आज जस्तै 5 किलोमिटर गयो भने 5 किलोमिटरको 600 त्यस्तो त्यस्तो आएको थियो क्या आज है। एकदम राम्रो भयो। ल साथीहरू खुसी छु। लगभग लगभग अब 700 नै भयो कि अब उ गर्दाखेरि बोनस सोनस पनि दिएको थियो है। अहिले भर्खर पनि दिदी एउटा चढेर यहाँ भत्केपाटीमा ओर्लिनु भएको थियो, उहाँले पनि कति 30 रुपियाँ बढी दिनुभयो, उहाँलाई पनि धन्यवाद है। बिचरा अब छोराछोरीहरूले कति दुःख दिन्छ है। यहाँ दिदीको छोरा चाहिँ भर्खरै चौकीबाट निकालेर ल्याएर चाहिँ 35,000 धरोटीमा। हेर्नु न नेपालमा, त्यही भएर मैले तपाईँहरूलाई सचेत रहनुहोस्, सचेत हुनु होला, आफ्नो छोराछोरीलाई हेर्नु भन्ने कारण त्यही हो कि। किनकि अब ड्रग्स खाने रहेछ, झगडा गरेर हिँड्ने रहेछ दिदीको छोरा पनि। अब बच्चाहरूले पनि दिक्कै बनाए, म विदेश जान्छु भनेर कुरा गर्नुभएको थियो। त्यही हो कि यो अब सम्हालेर राख्नुपर्छ कि बच्चाहरूलाई, अब कसरी सम्हाल्ने है, त्यो त आफ्नो हातमा छ। ल साथीहरू एकदम ध्यान दिनु होला आफ्नो छोराछोरीमा चाहिँ है। विशेष गरी यो काठमाडौँको हरेक ठाउँमा बिग्रेको देखिरहेको छु मैले चाहिँ, नरमाइलो लाग्छ है। अब यहाँ बाबुलाई दुध पनि किनिदिनु पर्ने छ, मेरो पनि छोरा छ है, भोलि छोराले म जस्तै भएर निस्क्यो भने त राम्रै हो है। अब रक्सी खाने यस्तो यस्तो ड्रग्स खाइदिने भयो भने त बर्बाद हुन्छ है। हामीले त अब सानोमा बाबाले छोडेर गएको भएर 2-3 वर्षमा छोडेर गएको भएर अब त्यो बाबाको माया पाएन, त्यही भएर हामी कहिले पनि बिग्रेनौँ। त्यस्तो पराग सुर्ती खैनी होइन त्यस्तो कहिले पनि खाएन। सानो बेलादेखि नै दिमागै त्यस्तो भयो नि त, खानुहुन्न भन्ने जस्तो भयो क्या है, टेन्सन भयो क्या बाबाले रक्सी खाएर छोडेर अर्को स्वास्नी लिएर जाँदाखेरि तनाव भएको थियो। त्यही भएर अब त्यस्तो कहिले पनि युज गरेन आफूले चाहिँ। मेरो छोराले पनि त्यस्तै गर्दै हुन्थ्यो भन्ने लाग्छ। उसलाई मार्गदर्शन चाहिँ देखाउने विचार छ है, उसको लागि भए पनि अब राम्रो ठाउँमा म आफै पनि जानुपर्छ, म आफू सुध्रेर उसलाई पनि सुधार्नुपर्छ। म राम्रो भएन भने ऊ पनि राम्रो हुँदैन, त्यही भएर म आफै सुध्रिन्छु पहिला। अब म बिग्रिएको त छैन, म पनि अब अलिकति राम्रो ठाउँमा जान्छु, अझै सुध्रिन्छु। यो हाम्रो नलेजहरू लिने ठाउँहरू छ कि त्यहाँ क्लासहरू लिन जान्छु भन्ने प्लान छ अहिले होइन। अब यो दसैँ तिहारपछि अथवा मेरो यो ऋण सिद्धेपछि है, अनि बाबु पनि अलिक ठुलो हुन्छ, बुझ्ने भएपछि जान्छु भन्ने प्लानहरू छ, क्लासहरू लिन्छु भन्नेहरू छ क्या मेरो विचार छ। हेरौँ अब के हुन्छ, जसरी पनि जानै पर्छ भन्ने चाहिँ मेरो दिमागमा छ।
सिकाउनु पर्ला नि त, आफू सिकेर उसलाई पनि सिकाउनु पर्यो। आफूलाई नआइकन होइन कसरी सिकाउने उसलाई, पहिला आफू सिक्छु अनि उसलाई पनि सिकाउँछु भन्ने प्लान छ। हेरौँ र सबैले अन्तिमसम्म हेर्नुहुन्छ भिडियो है, साथ पनि सपोर्ट पनि दिइरहनु भएको छ। मलेसिया, साउदी, कतार है, अब हाम्रो कोरिया, हरेक ठाउँ बाट हेरिरहनु भएको छ। धन्यवाद सबैलाई। ल अनि एउटा हाम्रो नारायण पोखरेल भनेको हाम्रो यो कोरियाको दाइ जस्तो लागिरहेछ, ट्याक्सी किनेर दिँदाखेरि कस्तो हुन्छ भनेर सोध्नु भएको छ है ड्राइभरलाई दिँदा। दाइ त्यो चाहिँ खै तपाईँ हाम्रै दाइ हो कि होइन? अब कमेन्टमा चाहिँ तपाईँ नै जस्तो लाग्यो है, कोरियामा सँगै बसेकै दाइ, एउटै कम्पनीको दाइ जस्तो लाग्यो। हुन्छ ड्राइभरलाई दिँदा हुन्छ, तर ड्राइभर चाहिँ राम्रो परिदिनु पऱ्यो दाइ, त्यही हो। अब दुई तिनवटा गाडी किनेर लगानी गर्नु, अनि ड्राइभर अलि राम्रो खालको पऱ्यो भने ठिक हुन्छ, धेरै राम्रो हुन्छ। अब परेन भने त्यही हो, ड्राइभर खत्तम भयो भने सिद्धियो दाइ, त्यही हो है, सिद्धिन्छ, खत्तमै हुन्छ ड्राइभरले गरेर पनि। ल भोलि भेटौँला सबैलाई, बाई बाई, नमस्ते। अनि सबैलाई धन्यवाद। यस्तै दिने हातहरू होस् है सबैलाई, लिने होइन माग्ने होइन, सबैले दिनु सक्ने होस् भन्दै बिदा माग्नु। हस् धन्यवाद।